विराटनगर मुलुककै दोस्रो ठुलो व्यापारिक र औद्योगिक नगर अनि देशकै राजनीतिक, सांस्कृतिक र सामाजिक जागरणको केन्द्र पनि हो। हामी आज त्यही मोरङ जिल्लामा पर्ने विराटनगरको कुरा गर्दैछौँ। प्रजातन्त्रको पहिलो बिगुल यही विराटनगरमा सुनिएको थियो। नेपालमा औद्योगिकीकरणको जग यही सहरबाट सुरु भएको थियो। वास्तवमा सामाजिक चेतना र शैक्षिक वातावरणको सुनौलो बिहानी यही प्रशासनिक केन्द्रबाट फैलिएको थियो। ती इतिहासका गौरवशाली विरासतलाई कायम राख्दै र निरन्तरता दिँदै विराटनगरले अर्को नयाँ चिनारी पनि अब रचेको छ। त्यो नयाँ चिनारी भनेको विराटनगरलाई बाल मैत्री नगरका रूपमा प्रस्तुत गर्नु हो। यस चिनारीका रचनाकार विराटनगरकै आम नागरिक, समाज र समुदायहरू नै हुन्। मुलुकको शासकीय संरचनामा स्थानीय सरकारको विशेष स्थान रहँदै आएको छ। अहिले देशमा 75 जिल्ला विकास समितिहरू, नगरपालिकाहरू र गाउँ विकास समितिहरू स्थानीय सरकारका रूपमा क्रियाशील छन्। नेपालको संविधान 2072 अनुसार यी निकायहरू स्थानीय सरकारका रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभामा परिणत हुनेछन्। यसमध्ये विराटनगर पनि एक हो। समय समयमा स्वरूप र संरचनाहरूमा परिवर्तन हुँदै आए पनि लोकतन्त्रलाई जनस्तरसम्म संस्थागत गर्ने काममा स्थानीय सरकारको भूमिका अग्रभागमा रहेको कतैबाट छिपेको छैन। यही सफलताको पाठबाट स्थानीय सरकारहरू बाल मैत्री पद्धति अवलम्बन गर्न लागि परेका छन्। बाल मैत्री स्थानीय शासन एक शासकीय पद्धति हो। सोझो अर्थमा बाल अधिकारका सवालहरूलाई प्रणालीका रूपमा स्थापित गर्नु हो। बाल मैत्री स्थानीय शासन घोषित हुन नेपाल सरकारद्वारा 2068 सालमा अनुमोदित बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र बाल मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधिको पूर्ण पालना गर्नुपर्दछ। यसमा स्थानीय शासनका सेवा सम्बन्धी 27 र संस्थागत 12 सूचकहरूलाई पूरा गरेको हुनुपर्छ भने त्यसको निरन्तरताको प्रत्याभूति पनि गरिएको हुनुपर्दछ।
27वटा सूचक र संस्थागत 12वटा सूचकहरू पुरा गर्नुपर्छ। यसका 16वटा खुड्किलाहरू छन्। यो एक किसिमको एउटा चाहिँ बालमैत्री स्थानीय शासन कस्तो छ भनेदेखि यो एक किसिमको चाहिँ एउटा सोसियल डेभलपमेन्ट हो, सामाजिक विकासको एउटा महत्त्वपूर्ण। बालमैत्री घोषणा भएको गाउँ विकास समितिमा खुला दिशामुक्त घोषणा भइसकेको हुन्छ, पूर्ण खोप घोषणा भएको हुन्छ, पूर्ण साक्षरता घोषणा भएका हुन्छ। तपाईँको चाहिँ के भने सबैले चाहिँ सबै गाउँ विकास समिति नगरपालिकाले आफ्नो प्रोफाइल बनाएका हुन्छन्, उनीहरूले आफ्नो आवधि योजना बनाएका हुन्छन्। उनीहरूले तपाईँको चाहिँ ती गाउँ विकास समितिहरूले चाहिँ हरेक विद्यालयमा तपाईँको के भने बालमैत्री शौचालय स्कुलहरू चाहिँ हुन्छ। यो तरिकाले के भने एक किसिमको चाहिँ यो सूचकहरू अलि धेरै लामा सूचकहरू छन्। यो किनभने यो तत्काल हुने कुरा होइन। बालमैत्री कुनै पनि एउटा गाउँ विकास समिति नगरपालिकाले बालमैत्री सूचक घोषणालाई निकै लामो परिश्रम गर्नुपर्छ। त्यहाँ अत्यन्तै जनताको, त्यहाँको स्थानीय जनताको ठुलो योगदान, सहयोग निरन्तर रूपमा केन्द्रबाट चाहिँ टेक्निकल ब्याक सिस्टम चाहिँदाखेरि यो एउटा हाम्रो लागि एउटा गौरवको विषय छ।
विराटनगर उपमहानगरपालिकाले ती सबै खुड्किला र चुनौतीहरूलाई पार गरेको छ। यी सबै अभ्यासहरूबाट बाल मैत्री शासन अवलम्बन गरिरहेका र अवलम्बन गर्ने पहल गरिरहेका अन्य स्थानीय निकायहरूले विराटनगरको अभ्यासबाट धेरै सिक्न सक्नेछन्। बाल मैत्री स्थानीय शासनका चार सम्भाग बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता मध्ये बाल सहभागिताकै कुरा गर्ने हो भने विराटनगर उपमहानगरपालिकाको अभ्यास उदाहरणीय मानिन्छ।
जब हामीले बाल सहभागिता सम्बन्धी निर्देशिकाहरू, बाल मैत्री सम्बन्धी अवधारणा पत्र तयार गर्दै गरेको अवस्थामा त्यो बेला बाल सहभागिता यहाँ सञ्जाल हाम्रो हरेक टोल स्तरमा, वडा स्तरमा र समग्र नगरकै सञ्जाल छ बाल क्लबको। उहाँहरूको चाहिँ प्रत्यक्ष सहभागिता, संलग्नता र उहाँहरूको भोइसलाई एड्रेस हुने किसिमले चाहिँ हामीले त्यसमा सहभागिता गराएका थियौँ।
जहाँ स्थानीय योजना तर्जुमा प्रक्रिया मात्र होइन, स्थानीय तहका विभिन्न संरचनामा बाल सहभागितालाई व्यवस्थित गरिएको छ।
टोल स्तर बाल क्लबले चाहिँ सहयोग गरिदिने हैन समुदायका साथीहरूलाई। त्यसैगरी वडा श्रमिक वडा बाल क्लबले चाहिँ योजना तर्जुहरूमा चाहिँ योजना छानिदिने। अनि त्यसै गरीले विद्यालयमा भएका बाल क्लबले चाहिँ विद्यालय व्यवस्थापन समितिमा आफ्नो उपस्थिति जनाइदिने, उपस्थिति मात्रै जनाइदिने भन्दा पनि अर्थपूर्ण आफ्नो सहभागिता हुने गरी चाहिँ आफ्नो कुरा आउने गरी र सबैलाई विद्यालयमा भएका बालबालिकालाई चाहिँ कसरी सजिलो हुन्छ, कस्तो राम्रो हुन्छ भनेर चाहिँ त्यसरी सल्लाहहरू दिने।
यहाँ विराटनगर उपमहानगरपालिकाका बालबालिकाहरू नगर योजना तर्जुमा गर्न व्यस्त छन्।
बालभेला कार्यक्रम भइरहेको छ।
विद्यार्थी कन्सेप्ट जति स्कुलमा बुझ्दैन भने त्यति त्यहाँ बुझ्न पाउँछ।
अर्को घरमा काम नगरिकन विद्यालय पढ्न, केही कुरा जानकारी पाउन होइन, यस्तो आदि कुरा हामीहरू भन्न चाहन्छु र जानकारी दिन चाहन्छु।
उनीहरू आफ्ना लागि आफै योजना तर्जुमा गर्छन् र वडा नागरिक मञ्च मार्फत आफ्ना योजनाहरू नगरपालिकामा प्रस्तुत गर्छन्।
अब बाल क्लब बालबालिकाहरूलाई सहभागी गराएर बाल मैत्रीको नगरको बारेमा भनेर यस्तो गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ। बालबालिकाको सब कस्तो के अधिकार छ, हामीले त्यसबाट आवाज उठाउनु पर्दछ, त्यसको लागि लड्नुपर्छ। त्यसो चाहिँ हामीलाई नगरपालिकाबाट हक अधिकार मिल्ने हो। त्यसरी चाहिँ हामी त्यो गरेको।
स्थानीय निकायका योजना तथा कार्यक्रमहरू सहभागितामूलक पद्धतिबाट छनौट गर्ने कानुनी व्यवस्था रहेको छ। टोल तथा बस्ती हुँदै छनौटका 14 चरण पुरा भएपछि योजनाले आफ्नो आकार ग्रहण गर्दछ। यहाँ बालबालिकासँग सम्बन्धित योजना तथा कार्यक्रम बालबालिका आफै छानिरहेका छन्। शासकीय पद्धतिमा बाल सहभागिताको एउटा असल अभ्यास हो यो। बाल क्लबहरू अर्थपूर्ण सहभागिताबाट छानिन्छन्।
बाल क्लब भनेको हाम्रो बालबालिकाले नै बनाएको क्लब हो। कुनै ठुलो एकदमै धेरै बजेटले चल्ने वा त्यस्तो कुनै संस्था होइन। यो चाहिँ संस्थागत रूपमै विकास भएको एउटा तल्लो तहबाट आएको संरचना हो।
उनीहरूको सहभागिता विभिन्न निर्णायक तहमा हुने गर्दछ। उनीहरूको सहभागिता विद्यालयको विद्यालय व्यवस्थापन समिति, स्वास्थ्यको स्वास्थ्य समिति तथा एकीकृत योजना तर्जुमा समितिसम्म पुग्दछ। बाल क्लबको सहभागिताले स्थानीय तहमा धेरै क्षेत्रमा परिवर्तन भएका घटनाहरू छन्।
मैले घरबाटै सुरु पनि गरेँ, आफ्नै मेरो छोराबाट सुरु गरेँ। उसले पुगेको ठाउँमा चुकुल राखिदिने, उसको भान्साघरमा अब हामी महिलाहरू अग्ला छौँ, हाम्रो लेभल अनुसारको भान्सा हुन्छ, छोरीको लेभलमा पनि भान्सा बनाउनु पर्यो। अलिकति सुरुवात त्यहाँ भयो। विद्यालयमा पनि परिवर्तन भयो। जस्तै अब पछि बनाएका शौचालयहरू होइन, शौचालयहरूमा लु है, उनीहरूले पुग्ने ठाउँमा या उनीहरूले भेट्ने ठाउँमा चाहिँ गर्नुपर्छ। जस्तै अपाङ्ग बालबालिका छन्, अब स्लोपहरू बनाउने लगभग हाम्रो अझै पनि निर्माण कार्यक्रम कार्य हुँदैछ। अब स्लोपहरू बनाउँछौँ, उनीहरूलाई हिँड्नु अप्ठ्यारो पर्छ होइन। त्यसले गर्दा परिवर्तन चाहिँ म्याक्सिमम् आएको छ र परिवर्तन भएअनुसार खुसी पनि लागेको छ सर।
बाल श्रमको लागि अब न्यूनीकरण गर्नु पर्यो भने त्यस्ता बालबालिकालाई उद्धारको लागि हामी त्यो कामबाट हटाउने, पिट्ने, शोषण गर्ने त्यस्ता कुराहरू पनि पाइयो, जुन बाहिर जाँदा वहीँहरूको गार्जेनले भन्नुहुन्थ्यो कि बाहिर केही नभन्नु भनेर। त्यसको हालत देखेर हामीहरू हेर्थे कि यसको हालत के छ भनेर। अनि हामीहरू जाँदा सम्झाउँदा नमान्ने हुन्थ्यो। अनि हामी लास्ट भएर पुलिस प्रशासन नगरपालिकासँग समन्वय गरेर हामी त्यस्ता कार्यहरू पनि समेत हामी लाग्यौँ। प्रत्येक होटलबाट हामी बालश्रम हटायौँ।
यहाँ विराटनगर उपमहानगरपालिकाको 30औं नगर परिषद सम्पन्न हुँदैछ। नगरपालिकाको सर्वोच्च तह नगर परिषदको निर्णय सार्वजनिक गर्ने यस समारोहका प्रमुख अतिथि भने नगर बाल सञ्जालका अध्यक्ष प्रितम शाहलाई छनौट गरिएको छ।
भाइ प्रितम शाहलाई म हार्दिक अनुरोध गर्छु।
30औं नगर परिषदबाट पारित वार्षिक नीति कार्यक्रम यही समारोहबाट सार्वजनिक हुने तय भएको छ। यो समारोहमा राजनीतिक दलका प्रतिनिधिहरू, विषयगत कार्यालयका प्रमुखहरू, नागरिक समाजका प्रतिनिधिहरू, विराटनगर क्षेत्रकै बुद्धिजीवी, उद्योगपति, व्यापारी, सञ्चारकर्मी तथा नगरवासीहरूको बाक्लो उपस्थिति रहेको छ। प्रमुख अतिथिको आसनबाट सञ्जालका अध्यक्ष शाहले पानसमा बत्ती बालेर समारोहको उद्घाटन गरे भने विराटनगर उपमहानगरपालिकाको आर्थिक वर्ष 2073-74 को वार्षिक नीति, कार्यक्रम र नगर बाल स्थिति पत्रको सार्वजनिक गरे। नेपाल सरकारले 2068 सालमा बाल मैत्री स्थानीय शासनको अवधारणा लागू गरेको भए पनि विराटनगरमा यसअघि नै स्थानीय तहबाट पहल भइसकेको थियो।
यो 62-63 सालतिरको यो हाम्रो अभियानलाई एउटा के अठोटका साथ लग्यौँ भने हामीहरूले अब योजनाबद्ध ढङ्गले बालबालिका कामलाई अगाडि बढाउँ, एउटा कङ्क्रिट योजना नै बनाऊँ भन्ने सिलसिलामा हामी योजना निर्माणको प्रक्रियामा लाग्यौँ। योजना निर्माणको प्रक्रियामा लाँदाखेरि रिजल्ट बेस्ड प्लानिङ अथवा नतिजामुखी योजना तयार गर्नुपर्छ भन्ने हाम्रो अभ्यास सुरु भयो। हामीहरूले परिषदबाट पास गऱ्यौँ, 63को परिषदबाट पास गऱ्यौँ हामीहरूले कि एक वर्षभित्र हामीहरूले बालबालिकाको प्रोफाइल तयार गऱ्यौँ। अब हामीहरूले चाहिँ एकदम रिजल्ट बेस्ड प्लानिङमा चाहिँ इन्डिकेटरसहित सूचक समेत निर्धारण गरेर अगाडि बढ्नुपर्छ भनेर 2064 सालमा हामीहरूले पहिलोपल्ट नेपालमा बालमैत्री स्थानीय शासन अथवा बालमैत्री नगरको अवधारणा पत्र तयार पार्यौँ।
नेपालले सन् 1990मा CRC अर्थात् संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धि 1989 अनुमोदन गरेपछि बाल मैत्री स्थानीय शासनको अवधारणागत स्रोत थपिएको हो। यस अन्तर्राष्ट्रिय कानुनलाई नेपालमा संवैधानिक तथा कानुनी मान्यता त्यति बेलैबाट दिइएको थियो। यसैको परिणाम विक्रम सम्वत 2064मा विराटनगर उपमहानगरपालिकाले नेपालकै पहिलो बाल मैत्री स्थानीय शासनको आवधिक योजना तर्जुमा गरेको थियो। त्यसो त नेपालको योजनाबद्ध विकासको सुरुवाती योजनामा नै बालबालिकाप्रति नेपालले ध्यान दिएको पाइन्छ। विक्रम सम्वत 2013 सालको पहिलो पञ्चवर्षीय योजनामा पनि बालबालिकाप्रति सरोकार व्यक्त गरिएको थियो भने हाल कार्यान्वयन भइरहेको 13औं योजनामा पनि यसले निरन्तरता पाइरहेको छ। यसका विभिन्न कार्य औजार नेपाल सरकारले निर्माण गरेको छ। विराटनगर उपमहानगरपालिका एवं यहाँका राजनीतिक, सामाजिक आदि सबै पक्ष बालमैत्री स्थानीय शासनलाई निरन्तरता दिन र उपलब्धि हासिल गर्न प्रतिबद्ध छन्।
आज एउटा सार्थकता, मेहनतले आज सार्थकता पाउन लागिरहेको छ। यस हिसाबले पनि एउटा राजनीतिक कर्मीको हिसाबले अलिकति मलाई एउटा खुसी महसुस भइरहेको छ।
विराटनगरले बालमैत्री स्थानीय शासनलाई कार्यान्वयन गर्न विभिन्न प्रकारले आफ्ना शासकीय प्रक्रियालाई सुचारू गरेको पाइन्छ। सुशासनका आधारहरूलाई संस्थागत गर्नु, समुदायलाई जिम्मेवार बनाउनु र विषयगत कार्यालय बीचको समन्वयलाई सुदृढ बनाउनु नै बालमैत्री शासनको सफलता हो।
स्थानीय शासन र हामीले केही एउटा हाम्रा नेपाल स्थानीय विकास मन्त्रालय कार्यक्रमहरू बालमैत्री स्थानीय शासन, यो न्यूनतम शर्त कार्य सम्पादन मापन, संसारले सिक्नुपर्ने कुरा, हाम्रो देशबाट चाहिँ सिक्नुपर्ने, स्थानीय शासनका सिक्नुपर्ने कुराहरू अनि यो एउटा सुशासनको आधारस्तम्भको रूपमा चाहिँ स्थापित भएको छ।
विराटनगर उपमहानगरपालिकाको सफलताको पछाडि बालमैत्री स्थानीय शासनको अवधारणालाई हरेक घर धुरीसम्म पुर्याउनु नै हो।
हरेक टोल सङ्गठनमा दुई दुईजना चाहिँ मेम्बरहरूलाई हामीले ट्रेन गऱ्यौँ अनि उनीहरूलाई परामर्श कसरी गर्ने, उनीहरूलाई व्यवहार कसरी गर्ने, उनीहरूको रेस्क्यु कसरी गर्ने, उनीहरूलाई सुविधा कसरी दिने भन्ने बारेमा हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ। सर्वेक्षणदेखि लिएर घरभेट, परामर्श हरेक कुरामा चाहिँ हामी टोल सङ्गठनसँग सहकार्य गऱ्यौँ।
टोल सङ्गठन मूलत स्थानीय स्वायत्त शासन ऐन 2055 ले परिकल्पना गरेको सामुदायिक सङ्गठन हो।
यसको चाहिँ व्यक्ति सदस्य हुँदैन, घरधुरी सदस्य हुन्छ।
बाल मैत्री स्थानीय शासनका लागि टोल सङ्गठनले नै सर्वेक्षण, योजना निर्माण, कार्यान्वयन र अनुगमन गर्ने गरेका छन्।
केटाकेटीहरूलाई पनि हामीले गाउँ गाउँमा गएर जनचेतना जगायौँ, के अरे खाना खानु अघि हात धुनुपर्छ भनेर, चर्पीमा दिशा गर्नुपर्छ भनेर सिकायौँ। नत्र चर्पीमा दिशा गर्ने कोही केटाकेटी थिएन। चर्पी घरमा हुँदा हुँदा पनि मान्छे उहाँ चौरीमा जान्थे दिशा गर्नका लागि।
समुदाय स्तरमा रहेको बालमैत्री स्थानीय शासनलाई सहयोग गर्न पनि वडा तहमा विषयगत उपसमिति गठन गरेर कामको बाँडफाँड व्यवस्थित गरिएको छ। यही पद्धति नगर तहमा पनि लागू गरिएको छ।
हाम्रो 6 नम्बर वार्डमा हामीले 4वटा उपसमिति हैन, त्यसमा चाहिँ हाम्रो सरोकारवाला सबै निकाय, नागरिक सचेतना केन्द्र, वडा नागरिक मञ्च, संयुक्त टोल सङ्गठन र हाम्रो एउटा स्थानीय निकायको संस्था छ सेतो गुराँस हैन, सबैसँग मिलेर चाहिँ हामीले एउटा संयुक्त रूपमा हाम्रो वार्डको CFLG committee सहित भएर चाहिँ एउटा हामीले उपसमूह गठन गरेका छौँ हैन। यो बाल मैत्रीको लागि हुने जुन 4वटा बाकस छ, बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता र बाल विकास, ती चारवटै बाकसलाई चाहिँ सफल पार्न र हामीले छुट्टा छुट्टै उपसमूह गठन गरेका छौँ।
टोल सङ्गठनकै सक्रियतामा विराटनगर उपमहानगरपालिकामा व्याप्त रहेको बाल श्रमलाई न्यून गर्न सहयोग पनि मिल्यो।
अनि हामीले लक्ष्य बनायौँ त्यहाँ 2781 बाल श्रमिकहरूको सङ्ख्या घटाएर कम्तीमा पनि 80% बाल श्रमिकको सङ्ख्या चाहिँ जसरी पनि घटाउने भनेर हामी लाग्यौँ।
बाल श्रमिकहरूलाई मूल प्रवाहमा समाहित गर्दै श्रमिक बाल क्लबको गठन पनि गरियो। यसले एकातिर श्रमिक बाल बालिकाहरूको सशक्तिकरण भयो भने अर्कोतिर बाल श्रम, बाल विवाह विरुद्ध उनीहरूको योगदान उपलब्धिमूलक भयो।
2056 सालमा चाहिँ श्रमिक बालबालिका, खास गरी जोखिममा परेका बालबालिकाहरूलाई लक्षित गरेर सहरी बाल कक्षाहरूको कक्षा विराटनगरको 10वटा वार्डमा चाहिँ सहरी बाल कक्षा सञ्चालन गरेको थियो, जसमा चाहिँ म पनि सहभागी हुने अवसर पाएँ।
यसले एकातिर श्रमिक बाल बालिकाहरूको सशक्तिकरण भयो भने अर्कोतिर बाल श्रम, बाल विवाह विरुद्ध उनीहरूको योगदान उपलब्धिमूलक भयो।
त्यो बेलामा हामीले श्रमिक बालबालिकाहरूको समस्या पहिल्याउने र उसलाई आइपरेको समस्या समाधान गर्नको लागि लाइफ स्किल ट्रेनिङ दिने कुरा, ट्रेनिङ लिने कुरा गऱ्यौँ। त्यसपछि बाल विवाह गर्नु हुँदैन, बाल विवाह गरेपछि के आफूलाई के असर पर्छ भनेर हामीले त्यो कुराको ट्रेनिङ दिने गऱ्यौँ, लिने गऱ्यौँ। जसले गर्दाखेरि त्यो बेलामा हाम्रो बाल क्लबको साथीहरू स्वयं म आफै बाल विवाह गर्दिनँ भनेर आफूले नै बाल विवाह रोक्नु भएको छ, आफ्नो विवाह आफैले रोक्नु भएको छ।
यस अभियानबाट दीक्षित भएका तत्कालीन बाल श्रमिकहरूको व्यक्तित्वमा उल्लेखनीय प्रगति भएको पाइन्छ।
धेरैवटा जिल्लाहरूमा गएर मैले ट्रेनिङ दिएको छु। अहिले पनि म ट्रेनर, एज अ ट्रेनरको रूपमा पनि काम गर्दैछु।
बाल संरक्षणका क्षेत्रमा नेपाल प्रहरीले पनि सहयोग गरिरहेको छ।
हामीले हेडमास्टरमा
जिल्ला प्रहरी कार्यालयमा बाल बालिकाका लागि बेग्लै सेल गठन भएको छ। यस्तै महिला तथा बाल बालिका कार्यालयको अभियान पनि बाल मैत्री शासनमा जोडिएको छ।
एक त उनीहरू जुन स्थानीय निकाय आफ्नो कार्यक्रम हुन्छ एउटा, दोस्रोमा हाम्रो चाहिँ यो जुन सरकारी माथिबाट पनि अब यो अहिले मुख्यतः अलिकति यो मन्त्रालयको विभागबाट पनि केही बजेट हालेको छ हाम्रो यो चेतना सम्बन्धी भनेर।
अनि त्यस्तै यो बाल कल्याण समितिको मार्फतबाट पनि मन्त्रालय हुँदै त्यहाँ अब समितिकोमा पनि त्यो खालको कार्यक्रम छ। मुख्य यसमा हामी चाहिँ अब कहीँ अब कसैले बालविवाह भएको छ भनेर हामीले जानकारी दियो भने हामी त्यहाँ पनि निश्चित बालविवाह हामी प्लस अन्य संस्थाहरू मिलेर त्यहाँ गएर त्यो विवाह रोक्ने काम गर्छौँ एउटा भइहाल्यो भने। र त्यो हुनुभन्दा अगाडि त्यसो भए हामी मुख्य यो जनचेतना जगाउने बाल क्लबका जुन भाइ बहिनीहरू छन् उनीहरूलाई पनि हामीले एकदम अलिकति त्यो दुई चारवटा चेतना खालको कुनै ब्रोसरहरू बाँड्ने अथवा चेतना फैलाउने खालको हामीले काम गर्छौँ।
जोखिममा परेका बालबालिकाका लागि मोरङ जिल्लाका बाल संरक्षण गृहहरू सञ्चालनमा छन्। बाल कल्याणकारी समितिको अगुवाईमा सञ्चालनमा रहेका बाल गृहहरूलाई स्थानीय निकायहरूको समन्वयमा सुचारू गरिएको छ।
संरक्षणविहीन बालबालिका, बाबुआमा पूर्ण रूपमा बाबुआमा गुमाएका अनाथ, बाबुआमाको पत्ता नलागेका बेवारिसे, त्यस पछाडि बाबुआमा अङ्गभङ्ग अपाङ्ग भएर असहाय भएका बालबालिका, र ती बालबालिका चाहिँ हामी जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय मार्फत काहीँ काहीँ प्रहरी कार्यालय भेटेर सिडिओ कार्यालयको सिफारिसमा हो, नगरपालिका गाउँ विकास समितिले हामीलाई सिफारिस गरेको हुन्छ। त्यो आधारले सिडिओ कार्यालयको सिफारिसमा हामी बालबालिका यहाँ राख्छौँ।
विराटनगर उपमहानगरपालिकालाई बालमैत्री नगर बनाउनको लागि जिल्ला विकास समितिले पनि यहाँ भएका अनाथ आश्रमहरूमा चाहिँ आश्रित बालबालिकाहरूलाई खाद्यान्नहरू सहयोग गर्ने, अन्य आर्थिक सहयोगहरू गरिदिने हैन। अनि यहाँ भएका बाल विकास केन्द्रहरूको चाहिँ संस्थागत विकासको लागि चाहिँ सामग्रीहरू वितरण गर्ने कुराहरू भए। अनि बाल विवाहका कुराहरूमा पनि विराटनगरकै विभिन्न वडाहरूमा चाहिँ सचेतना जगाउनको लागि चाहिँ हामीले गैर सरकारी सङ्घ संस्था मार्फत पनि काम गरिरहेछौँ।
विराटनगरमा बाल श्रम न्यूनीकरण गर्न होटेल व्यवसायी, उद्योगी, व्यापारी तथा नगरवासीहरू एकजुट भएर सरिक भएको पाइन्छ।
त्यो बालश्रम चाहिँ मुक्त होस् भनेर हामीले त्यो स्टिकरहरू पनि अहिले पनि छ होटलहरूमा, धेरैमा सङ्घ संस्थाहरूमा हामीले टाँकिदिएको छौँ र विभिन्न चाहिँ नीति नियमहरू पनि हामीले उनीहरूलाई दण्ड जरिमाना समेत हुनेछ भनेर पनि त्यो सचेतना गराएका छौँ होइन। त्यसमा हामीले कतिलाई त्यो गऱ्यौँ पनि, हामीले बालश्रमलाई त्यसलाई गर्नलाई उनीहरूलाई घरसम्म पठायौँ हामीले। त्यो हेल्पिङ ह्यान्ड के भन्ने छ यो त्यस संस्था, फरेन, अब जो जो आबद्ध संस्थाहरू छन्, युनिसेफ, अब यो संस्थाहरू मार्फत चाहिँ हामीले उनीहरूलाई चाहिँ नि आफ्नो गार्जेनका पनि पठायौँ।
वास्तवमा विराटनगरका सबै सरोकारवालाहरूसँग नगरपालिकाले कोअर्डिनेसन गरेर सरसल्लाह गरेर नै यो पोलिसी चाहिँ सुरु गर्यो र यहाँका साना ठुला सबै होटल व्यवसायीहरूको तर्फबाट पहिले पोलिसी मेकिङमै सहभागिता भएकोले कार्यान्वयनको तहमा पनि पूर्णतया सहयोग भएको छ।
परिणामस्वरूप बालश्रमको अवस्था अहिले न्यूनीकरण भई निषेधको चरणमा पुगेको छ। समुदायको स्वामित्व र विषयगत कार्यालयहरूसँगको समन्वय अनि साझेदारीबाट विराटनगरले बाल मैत्री शासनका अन्य सूचकमा पनि महत्त्वपूर्ण फड्को मारेको भन्न सकिन्छ। सामाजिक विविधता भएको विराटनगरमा भाषिक, सांस्कृतिक रहनसहन र वेशभूषाका आआफ्नै मौलिकता हुनु स्वाभाविकै हो। यसमा पनि मुस्लिम बहुल क्षेत्रमा बाल विकासका सूचकहरूलाई पुरा गर्नु कम कठिन थिएन। यस कदममा पनि धार्मिक विद्यालयहरू, मदरसा, गुरुकुल र गुम्बा शिक्षालाई मूल प्रवाहीकरण गरेर बाल विकासलाई टेवा दिइएको छ।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد.
मदरसाहरूले त आफ्नै आचार संहिता जारी गरेर मदरसा शिक्षालाई गुणस्तरीय बनाउने प्रयत्न गरेका छन्।
यो विराटनगर महानगरमा 19वटा मदरसाहरू छन् र 19वटा मदरसामा बालमैत्री कार्यक्रम नगरपालिकाले सुरुदेखि लागू गरेको हो र मदरसाले मदरसामा टिचरहरूको बालमैत्री तालिम दिने, टिचरहरूलाई चाहिँ अब तालिमको व्यवस्था मिलाइदिने, भौतिक पूर्वाधारहरू पनि नगरपालिकाले दिएको छ। मदरसालाई निर्देशन गर्नको लागि आफै एउटा किताब पनि हामीले आचार संहिताको नियम बनाएका छौँ।
मेरे मौला तेरा सानी नहीं सारे ज़माने में।
मदरसाहरूमा बाल विकास कक्षा 100% भर्ना अभियान चलाइएको छ। विराटनगर उपमहानगरपालिकाले बाल विकासका क्षेत्रमा पनि असल अभ्यासहरू गरेको छ। विद्यालय शिक्षा र भर्ना अभियानका लागि बालबालिकाको प्रयास तथा समुदायको सहयोग, परम्परागत संस्थाको पहिचान तथा सञ्चालनले सहजता थपेको विश्वास गर्न सकिन्छ।
यानी मस्जिद के बगैर किसी हाजत के, बगैर किसी जरूरत के मस्जिद के छत पर के खेलने कूदने की जगह नहीं है।
यसबाहेक उपमहानगरपालिका फरक क्षमता भएका विद्यालयहरूमा पनि बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयन गर्न सफल भएको छ।
स्कुलको समस्याहरू, वातावरण सम्बन्धी सरसफाइ गर्ने, स्कुलको शैक्षिक स्तरमा विकास गर्नको लागि ध्यान पुर्याउने, अनि विभिन्न प्रस्तावहरू, हाम्रो आवश्यकताहरू के हो, अनि खेलकुदहरूमा कसरी सहभागिता गर्ने भनेर चाहिँ हामी नेतृत्व गर्छौँ भन्नु। भविष्यको योजना हैन, सँगसँगै स्कुलको क्रियाकलापहरूका कुराहरू राख्छौँ। पहिले समस्याहरू चाहिँ धेरै थियो हैन, हामीले बाल क्लब नै के हो बुझेका थिएनौँ। अहिले बुझिसकेपछि त्यसको काम के, अब स्कुलमा टिचरहरूले कस्तो व्यवहार गर्ने, के गर्ने भन्ने कुरा हामीले तालिमबाट प्राप्त गरेका छौँ। त्यही कारणले पहिलाको तुलनामा धेरै नै सुधार भएको छ। स्कुलमा भएको समस्याहरू हैन, विद्यार्थीहरूमा भएको वातावरण सरसफाइ सम्बन्धी विद्यार्थीहरूको समस्याको अनि त्यस समस्याहरू चाहिँ कसरी समाधान गर्ने भनेर नेतृत्व गर्ने काम गर्छ बाल क्लबको समितिले चाहिँ।
जुन पहिलेको जुन वातावरण छ यो बाल क्लबले गर्दा धेरै सरल बनाएको छ। विद्यार्थीको अधिकार सम्बन्धी विद्यार्थी मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराको चाहिँ नि महसुस गराएको छ। र बेला बेलामा व्यवस्थापन समिति पनि विद्यार्थीहरूको हकहितको लागि र उनीहरूले गरेका क्रियाकलापको बारे पनि हामीले अध्ययन र मनन गर्ने गर्छौँ। र शिक्षक र बाल क्लबका विद्यार्थीहरू, शिक्षकहरू साथसाथै क्लबमा नभएका विद्यार्थीहरूसँग बसेर पनि हामी अन्तर्क्रिया जानकारी लिने गरेका छौँ। त्यही अनुसारको उनीहरूको इच्छा अनुसार पनि हामीले सहयोग साथ दिने गरेको हुन्छ।
यी सबै शिक्षालयहरूमा बालमैत्री भौतिक पूर्वाधारहरू जस्तै बालमैत्री धारा, छात्र छात्राको अलग शौचालय पनि उनीहरूले निर्माण गरेका छन्। सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुनु सुखद विषय हो।
तुम्हारे कदम चूमे ये दुनिया सारी।
शिक्षा ऐन नियमावलीमा बालबालिकालाई सदस्यकै रूपमा राख्ने भन्ने त्यस्तो कानुनी व्यवस्था अहिलेसम्मको ऐन नियमावलीमा छैन। तर पनि जिल्ला शिक्षा कार्यालयले विद्यालय व्यवस्थापन समितिको बैठक हुँदा बालबालिकाहरूलाई आमन्त्रित गर्ने र उहाँहरूका समस्याहरू के हुन् समस्या बुझेर बालमैत्री अवधारणा अनुसार विद्यालयको व्यवस्थापन गर्ने व्यवस्था गर्नुहुन भनेर जिल्ला शिक्षा कार्यालयले स्रोत केन्द्रमा हुने प्रबैठकहरूमा छलफल गर्छ। प्रजीवहरूले आफ्नो विद्यालयमा गएर छलफल गर्नुहुन्छ र हामीहरू अनुगमन गर्दा पनि विद्यालयमा यही कुरा भन्छौँ।
बालमैत्री स्थानीय शासनको अवधारणा मूलत बाल अधिकारको आधारभूत सिद्धान्तमा आधारित हुन्छ। यसलाई सरल ढङ्गले बुझ्नका लागि बाल अधिकारका चार बाकस पनि भन्ने गरिन्छ। यी चारैवटा सम्भाग पुरा गर्न शासकीय प्रक्रियामा आबद्धता हुनु जरुरी हुन्छ। बाल बचाउका अभियानहरू पनि विराटनगरमा सहज ढङ्गले चलिरहेका छन्।
यो सब प्रत्येक महिनाको 8 गते नै हामी करिब करिब यहाँ 10 वर्ष भइसक्यो खोप लगाएको। उहाँलाई पनि जानकारी हुन्छ। अनि स्वयंसेविकाबाट हामी प्रत्येक महिना 11 बजे आउँछौँ भनेर हामी।
बच्चा जन्मेको 1 महिनादेखि अनि खोप लाउन सुरु हुन्छ। अनि लाउँदै जाइन्छ। BCG, DPT, polio, धनुषटङ्का, दादुरा त्यस्तै गरेर लगाइराखिन्छ। अनि उनीहरूलाई चाहिँ बच्चा जन्मेपछि के गर्ने हो, कसरी के खाने हो, आमालाई के खाने हो, बच्चालाई के खाने हो, कसरी नुहाउने हो, के गर्ने, कसरी सुताउने, कसरी न्यानो पारेर राख्ने, त्यो सबै उनीहरूलाई सिकाउँछु म।
यो बालबालिका र गर्भवती महिलाहरू जसले चाहिँ खोपहरू लाउनुपर्छ, उहाँहरूलाई खोपका सामान उपलब्ध गराइदिने संस्था जिल्ला जनस्वास्थ्य कार्यालय नै हो। हामीले त्यसमा भ्याक्सिनहरू भयो, सिरिन्जहरू भयो, त्यसलाई चाहिने सुईहरू, निडलहरू भयो, तिनीहरू सबै र अरू सामग्री पनि हामीले पठाइदिन्छौँ। र यतिसम्म कि उहाँहरूले त्यसमा रिपोर्टिङ गर्नुहुन्छ र त्यो रिपोर्टको तथ्याङ्क राख्ने, कुन वार्डमा कति बच्चाहरू छन्, लक्ष्य छन् र कतिले लगाइसके भन्ने कुराहरू पनि हामी नै राख्छौँ। र यहाँ रानीमा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँका कर्मचारीहरूले पनि यस सम्बन्धी कार्य गर्छन्। त्यसै गरेर अस्पताल रहेको जस्तो कोशी अञ्चल अस्पताल छ, त्यहाँ संस्थागत क्लिनिक छ, त्यो मार्फत पनि धेरै बालबच्चा र महिलाहरूलाई त्यो सेवा चाहिँ पाइराखेको स्थिति छ।
संविधानत बालबालिकाको पहिचान पाउने भनेकै उनीहरूको मौलिक हक हो। यो जन्मदर्तासँग सम्बन्धित हुन्छ। विराटनगरमा विशेष कार्यक्रम सञ्चालन गरेर जन्मदर्तालाई पूर्णता दिइएको छ।
नानी 1.5 वर्षको भइसकेको, अनि यहाँको अब खोइ के भएर हामीले चाहिँ जन्मदर्ता गर्दाखेरि जरिवाना चाहिँ परेन, त्यो जन्मदर्ता गराएर।
यी सबै क्रियाकलापले विराटनगर उपमहानगरपालिकाले चाँडै बालमैत्री स्थानीय शासनको पनि चिनारी पाउने अवस्था छ। विराटनगर मात्र होइन, आसपासका गाविसहरू पनि यो अभियानमा जुटिसकेका छन्।
मोरङ जिल्लामा अहिले तेतरिया गाविस चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्ने अन्तिम चरणमा पुगेको छ र सम्भवतः नेपालमै पहिलो गाविस बालमैत्री स्थानीय गाविस घोषणा गर्ने अभियानमा चाहिँ मोरङ जिल्लाको तेतरिया गाविसले चाहिँ सफलता पाउने अवस्थामा पुगेको छ। र त्योभन्दा अगाडि विराटनगर उपमहानगरपालिका चाहिँ चाँडै नै बालमैत्री, मैले मेरो जानकारीमा आएसम्म यही आर्थिक वर्षमै बालमैत्री स्थानीय शासन भएको उपमहानगरपालिकाको रूपमा विराटनगर उपमहानगरपालिकाले पनि घोषणा गर्ने कार्यक्रम रहेको छ।
त्यो कागजी प्रमाण चाहिँ हामीले अगाडि जुटाउन सक्यौँ। हाम्रो 2 वर्ष अगाडि हाम्रो यो के अरे घोषणा भइसक्ने थियो। यद्यपि अहिले हामीले के अरे कागजी प्रोसेसहरू पनि सबै अगाडि बढाएर मन्त्रालयले विभिन्नचोटि के अरे 3-4 चोटि हामीलाई अनुगमन गरिसकेको छ।
विराटनगर उपमहानगरपालिकामा बाल मैत्री शासन पद्धति सुरु भइसकेको छ। त्यसका उपलब्धिहरूलाई अभिलेखीकरण गर्न नगरपालिका लागि परेकै छ।
बालबालिका भनेको के हो र अहिलेको बालबालिकालाई हामीले गरेको लगानीले पछि यो हाम्रो समाजमा पर्ने प्रभाव र यसको परिवर्तनको भावना प्रष्टसँगले बुझ्यो र त्यसप्रति सकारात्मक भयो भने सबैभन्दा ठुलो मोटिभेसन त्यो रहेछ। मान्छेले बालमैत्री भनेको एउटा कार्यक्रम हो, यो कार्यक्रम गर्ने, कहाँबाट बजेट ल्याउने अनि कार्यक्रम सक्ने अनि कार्यक्रम सकियो भन्ने जस्तो पनि बुझिदिएको हुनसक्छ। तर बालमैत्री भनेको एउटा जीवन पद्धति हो, जीवनमा अगाल्ने एउटा व्यवहार हो।
यहाँ कर्मचारीहरू बिचमा पनि एकजनाले मात्रै काम नगरेर बाल बचाउको जिम्मा एकजनाले हेर्ने, बाल संरक्षणको जिम्मा एकजनाले हेर्ने, बाल विकासको जिम्मा एकजनाले हेर्ने, त्यसपछि यो सहभागिताको जिम्मा एकजनाले लिने, संस्थागत सूचकहरूमा चाहिँ एकजनाले काम गर्ने भनेर त्यसरी एउटा जिम्मेवारी बाँडफाँड गरेर नगरपालिकामा पनि त्यो काम गरिरहेको अवस्था छ।
यसैले यहाँ अभिलेखहरू तयार गर्न तथा समन्वय र सहजीकरणका लागि विशेष तयारी भइरहेको देख्न सकिन्छ। विराटनगरले बालमैत्री स्थानीय शासन अवलम्बन गरेको पुग नपुग एक दशक भएको छ। त्यसको उपलब्धि विराटनगरवासीहरूले महसुस गर्न थालिसकेका छन्।
घोषणा भएपछि अलिक तत्काल केही पाउँदैनन्, यसको परिणाम दीर्घकालमा देखिन्छ। यसको सकारात्मक जुन परिणाम हुन्छ त्यो दीर्घ, यो चाहिँ 4 किलोमिटर बाटो बनाउने कुरा होइन, आज बनाउन थाल्यो 6 महिनापछि कम्प्लिट हुन्छ। यो लगानी हो भन्छौँ नि हामी, लगानी हो, त्यसको प्रतिफल दीर्घकालमा देखिन्छ। र यहाँ विराटनगरले के पाउँछ भन्दा विराटनगरले त पाउँछ पाउँछ। यदि यो बालमैत्री चाहिँ हामी सम्पूर्ण देशभरि नै बालमैत्री अभियानलाई चाहिँ सार्थक बनाउने हो भनेर सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा काम गरिदिने भने नेपालले पाउँछ भोलि।
बालमैत्री स्थानीय शासन आजका नागरिकलाई सशक्त बनाउने र भोलिका कर्णधार बालबालिकाको भविष्य सुरक्षित बनाउने अवसर हो।
गरेका मेले सबै
गुराँस पनि फुल्छ यहाँ।
विराटनगरवासीको यो साझा सामाजिक अभियानले कलिला बालबालिकाहरूको अधिकारलाई सुनिश्चित त गर्छ नै, विराटनगरलाई समृद्धिको बाटोमा अग्रसर गराउँदै लगेकोमा हामी ढुक्क हुन सक्छौँ। यी बालबालिकाहरूका निश्चल अनुहारहरूमा भोलिको नेपाल मुस्कुराइरहेछ। उज्यालो वर्तमान नै उज्यालो भविष्यको आरम्भ पनि हो।
बनोस् यहाँ सबको घर। हाम्रो विराटनगर।